तुम सबु
ओहो ल नमस्कार। होइन दुवैतिर छ त।
हजुर अब 2-3 दिन छ।
अनि आज जाने। ए
अनि सानसाती हो नि।
ए दुःख पहाडको त।
होइन कुदुङ लाम त। योमा सट्ट यसो टहरा बनाएर, किनकि घर घरमा सडकको पहुँच छैन घरको छेउछाउमा, त्यसैले यस्तोमा साइडमा राखिन्छ। यस्तो टहरा बनाएर चाहिँ दम्दी गैरा भनिन्छ। कति सुन्दर छ हेर्दा पनि रमाइलो फिल हुने खालको। ए ल हो तुम सब यहाँ तल्पी गयो नि। त्यही त सन्चाती हो नि। कति सुन्दर छ, राम्रो बनाइएको रहेछ, डिजाइन पनि अति राम्रो छ। यसो होसियारपूर्वक गर्नुपर्ने हुन्छ, एकदम जोखिमपूर्ण पनि हुन्छ। कुदुङको निमिको घर यो चाहिँ खोलमा पाली होइन। ल ल ल नि यहाँ त बिग्यो नि।
कहाँ गाडी हिँड्यो
हजुर ए त्यही त, ए हुन्छ नि ल। छाम्दु नै लागि हो। आज चाहिँ अब कुदुङतिर दाजुभाइ। यो चाहिँ हाम्रो काका साइला घर चाहिने चाहिँ हो। साइला काका यहाँ हेर्नु त। ए ल ल ल ल कुदुङ लाम त दुःख सुख लटार पटार। ल हापाची तु भेगे ल अब ल। यो चाहिँ सिरान घर, छेउ घर, छेउ घर चाहिँ खिम्नु चाहिँ यो चाहिँ हिमान काकाको घर है, हिमान सिंह राईको घर। त्यस पछाडि त्यो पहाडीपट्टि लवालुङ बसपानी लुङसिका सम्ममाथि बालबेसी अनि यता चाहिँ दम्दी छेउघर टोल। अर्ग्यानिक करेला इस्कुसको झ्याङ।
यसरी सिमी रोपिन्छ, सुन्तला, केरा, करेलाको झ्याङ यस्तो हुन्छ है, इस्कुस करेला। त्यस पछाडि यसो लगाइन्छ। इस्कुस फार्म हेर्न सक्नुहुन्छ मजाले। यो चाहिँ छेउघरी काका घर, इस्कुसको चाङ, इस्कुस फार्म। चट्टसँगले माथि चाहिँ मेरो घर देखियो। हिजो रङ लगाएको ठिनमा यस्तो देखाएको छ। यो चाहिँ साइलो भाइको घर। यता कल्याणले पनि ब्लग सुरु गरेको छ, उसलाई पनि सपोर्ट गर्नु होला। कल्याण राई 12। नमस्कार तुम सबु।
ओहो ल नमस्कार। होइन दुवैतिर छ त।
हजुर अब 2-3 दिन छ
अनि हाल्नु जाने। ए ल ल ल ल।
अनि सानसाती हो नि।
ए ए दुःख पहाडको त।
ए ल ल ल, आइका के सघाएर म टिनहरू चाहिँ यसो साह्रो खिया चोख खाएछ।
ए अनि सेका गर्नुभएछ।
अँ यसो दुःख सुख लटर पटर गरेर हिँड्ने।
ल ल ल ल ठिक छ।
ए ल ल, ए ल ल, हस् हस् काका, ल हस्।
भने भोलि सकालै म भोलि आउँछु है एकछिन बादमा।
ए सुन्दरी कान्छी निनी। यो चाहिँ सम्फल साम्पाङ भाषाबाट, नेपालीमा चाहिँ यो चाहिँ सम्फा भनेको ठुलो ढुङ्गा।
यो ढुङ्गामा सानो हुँदा अस्तै खेलिन्थ्यो,
यो पाथीको डाँडा मजाले देखाएको छ।
खेलिन्थ्यो केटाकेटी हुँदा।
अब यता लागि भने चट्ट डाँडा।
हामी चाहिँ कुदुङतर्फ बोर्डिङ बैसन्डा यात्रा कुदुङसम्म
हजुर त्यो कुधुङ लाम त हात यहाँ
भ्लगलाई।
होइन, कुधुङ लाम त। यो चाहिँ मेरो पुर्खौली घर, पुरानो घर चाहिँ यसरी बाइकलाई पार्किङ गरिन्छ रोडको छेउमा सट्ट यसो टहरा बनाएर, किनकि घर घरमा सडकको पहुँच छैन घरको छेउछाउमा, त्यसैले यस्तोमा साइडमा राखिन्छ यस्तो टहरा बनाएर। यो चाहिँ हाम्रो सोमन काकाको पसल अरे, पहिला यहाँ पसल गर्नुहुन्थेछ, अहिले चाहिँ बन्द अवस्था रहेछ। हाम्रो ग्रामीण क्षेत्रको सडक यस्तै छ। यहाँबाट सडकको शाखा छुट्याइएको रहेछ, त्यहाँबाट चाहिँ आमा समूहको संस्था साथै हाम्रो दम्दीको मण्डली जाने बाटो। सो हाम्रो बहिनीले चाहिँ सोत्तर सोच्दै हुनुहुन्छ।
अब ट्याक्क डाँडा साइड लाग्यो। यहाँबाट चाहिँ डाँडा साइडको बाटो, यतापट्टि डाँडा भनिन्छ, डाँडा टोल। एन्ड यो साइड चाहिँ दम्दी गैरा भनिन्छ। कति सुन्दर छ हेर्दा पनि रमाइलो फिल हुने खालको, एकदम रमाइलो छ, सुन्दर छ। र लाग्यो हामी यता डाँडा हुँदै। रिखिम खिम्नको ओ रिखी बुढा हो बा, ओ रिखी बुढा त्यसले भन्थ्यो। डाँडा टोल, such a beautiful home. यो चाहिँ सदन काकाको घर, मजाले फिनिसिङ गराएको छ। Looking so beautiful. ओ रिखी बुढा, ए ल ओ तुम सब यहाँ तल नि त्यही त सन्चाती हो नि। ए ल ल ल कुदुङ लम्दा हाथीहरूको फलमे पाम दोकान तुइ पनि हाजी। ए मे चखने लम्बे त मलाई लम्बे ए चखने बि लम्पी ए ल म त्यो निनिम खाते यहाँको कहाँ मात्रै हो ठाउँको चाहिँ भाइलो घुसेको चाहिँ। यसो लटर पटर मुङ कहाँ दुर चुका। ल एकछिनमा त पुगिआउँछौँ है त। ल ल यो चाहिँ डाँडा टोल दम्दीको हिस्सा। पारिपट्टि चाहिँ यो बालबेसी। हाम्रो सडकको अवस्था यस्तो छ। घनाघोर जङ्गलको बिचमा सुनसान ग्रामीण सडक र तल्लो भेग माथिल्लो भेग पुरै अलैँची सुन्दर छ हो। गाउँघर पनि सुन्तला खेती रमाइलो छ। पोतिएको भित्तालाई हेर्न सक्नुहुन्छ, अति सुन्दर छ, राम्रो बनाइएको रहेछ, डिजाइन पनि अति राम्रो छ। हेर्नुहोस् है। र मेयर हर्क साम्पाङको टोयलेट, बाथरुम, किचन सबै कुरा रहेछ। अति सुन्दर तरिकाले बनाइएको रहेछ है घर चाहिँ।
राम्रो ठाउँमा निकै हाइटमा अति सुन्दरसँग बनाइएको घर रहेछ। भित्र अति झनै राम्रो होला। भित्र चाहिँ अब देखाउन सकिएन किनकि उहाँहरू हुनुहुन्न। तिन धुरे घर, बाँसको साँघो, यानि कि यो साइडको फुलहरू यस्तै हुन्छ। यसो होसियारपूर्वक तर्नुपर्ने हुन्छ। त्यहाँ जोखिमपूर्ण पनि हुन्छ। यसरी तर्नुपर्छ पालै पालोले। यसरी तर्दाखेरि अलिकति खतरापूर्ण पनि हुन्छ। र यी चोयाले मजाले बाँधिएको कसिएको हुन्छ, त्यसैले हतार गर्नु हुँदैन भन्ने सजाय हाम्रो सल्लाह सुझाव। कल्याण भाइ तरिसकेको छ पारिपट्टि, फेरि म तरेर अब हामी लगभग पुगिसकेका छौँ हाम्रो निनीको घर, फुपूको घर। गाह्रो छ, गाह्रो छ उकालो, चट्टसँगले ठाडो पुच्छर लाएर यति ठाडो उकालो छ कि कुरै नगर। यो उकालो
गाह्रो भयो उकालो,
कटिएपछि चट्ट पुगियो फुपूको घर।
अब चाहिँ यो उकालो काट्नु गाह्रो भयो।
चट्ट यतापट्टि छैन चाहिँ बाख्रा खोर पनि राखेको छ, बिल
ल जाउँ ल,
ठाडो उकालो।
के गर्दै हुनुहुन्छ?
कुदुङको निनीको घर यो चाहिँ खोलमा पाली होइन। ल ल ल
गाडी हिँड्यो यो
आइपुग्यो निनीको घर।
आमा
निनी काममा व्यस्त हो कि के हो?
तल
ए ल नि नमस्ते नि। ल ल नि ल। अँ त्यही त नि, त्यही त सुन्तला बुढा छारा छ। ए अब निनी आउँदै हुनुहुन्छ। सन्चा चिया हनले नि यहाँ त बिग्यो नि। हजुर। ए त्यही त।